दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म धरान 10मा निर्माण हुँदै गरेको नारायण पथमा निर्माण हुँदै गरेको यो ड्रेन निर्माण हुँदै गरेको ठाउँमा आएको छु र यहाँ देख्न सक्नुहुन्छ यो अहिले धरान उपमहानगरपालिकाको जेसिबीले यसको जुन यो फाउन्डेसन खनिरहेको छ भने यहाँ यसको जुन यो अहिले स्केल गरेर सोलिङ भर्ने काम भइरहेको छ। आज केही यो दिउँसोको समय हो र केही श्रमदाता चाहिँ खाना खान जानुभएको छ र अलिकति आज कम श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ र त्यो हिसाबले हेर्दाखेरि पनि यो निकै नै काम चाहिँ अगाडि बढिसकेको छ र निकै नै काम भएको हामी देख्न सक्छौँ। अहिले श्रमदाताहरू खाना खाइसकेपछिको जुन यो केही श्रमदाताहरू आइसक्नु भएको छ र केही श्रमदाताहरूले काम थालिसक्नु भएको छ र आजको यो ड्रेन निर्माण हुँदै गरेको यो कामको बारेमा विस्तृत जानकारी लिनको लागि म यस उपभोक्ता समितिका अध्यक्ष हाम्रो राम गुरुङ दाईसँग म कुराकानी गर्ने कोसिस गर्नेछु। आज हाम्रो उपभोक्ता समितिका अध्यक्ष हाम्रो राम गुरुङ दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
आज काम कस्तो भइरहेछ?
आज काम त मेरो साहबले भन्नुहुन्थ्यो हिजो कि भोलि चाहिँ यहाँ यो त्यो जति मिस्त्रीहरू मात्रै आउँछ, त्यहाँनिर त्यो यसो जाली साली राख्ने, यो प्लाइबोर्डहरू खोल्ने त्यो आउँछ, श्रमदान हुँदैन, पर्सि चाहिँ हुन्छ है भन्नुभएको थियो है, भव्य रूपमा पर्सि चाहिँ हुन्छ है भन्नुभएको थियो।
हजुर। हजुर। ए भव्य रूपमा।
तर श्रमदाताहरू हेर्नु न हो, अब त्यसो भनेको कुरा सुन्दा सुन्दा पनि आफै हुटुटी लागेर आउनुभयो, यसरी आफै आउनुभयो।
हजुर। आफै आउनुहुन्छ।
अनि हामी त धेरै खुसी लाग्यो त हजुर।
उहाँले त भन्नुहुन्थ्यो हामी एक दिन बिराएर श्रमदान गर्छौँ भनेर। अब जस्तै हिजो बृहत रूपमा भयो, आज चाहिँ रेस्ट गरौँ भोलि चाहिँ हुन्छ भन्नुभएको, र पनि आज हेरेँ यति धेरै श्रमदाता आज पनि आउनुभएको।
अनि भनेको अनि जनता त रेस गर्नु पनि मान्दैन त श्रमदाताहरूको। अनि यो चाहिँ साह्रै खुसी लाग्यो मलाई।
हजुर।
अब हेर्न त्यसो भन्दा भन्दै आउनुहुन्छ है भनेपछि उहाँहरूलाई धरान बनाउनु देश बनाउनु कत्रो मन रहेछ त।
ठिकै।
अनि यस्तो मन रहेछ, यसकारण हामी त धेरै खुसी छौँ नारायण टोलवासी। हेर्नुहोस् हजुर, अब यो एउटा यो वाल चाहिँ अब पहिल्यै लगाइहाल्नु भयो एउटा बहिनीले, यो ब्याट्री चोरी भयो अरे भनेर।
हजुर हजुर
अनि आज यहाँ जोगाइदिनुहोस् है, यो जोगाइदिनु पऱ्यो मेरो साहब भने होइन।
हजुर
अनि हाम्रो प्रेमजीलाई पनि अब उहाँनिर चाहिँ संयोजक रहेछ नि त यो ट्रेनको, उहाँलाई पनि भने, अनि त्यो जातिलाई दिनेशजीलाई पनि भने।
हजुर हजुर
अब के गर्नु, उसले त मलाई भिडियो कल गरेर हिजो यो घर धनीले के गर्नु तपाईँ त्यहाँ उपभोक्ताको अध्यक्ष रहेछ त्यो भाइ, ए दाजु कसो गरेर हुन्छ त्यो बताइदिनु नि भन्यो।
हजुर।
अब बताउनु त बताउनु, अब तपाईँहरू जिरोमा बनाउनु भएको रहेछ भरे।
ए
अब त्यो हामीले त्यो के अरे प्लाइ लाउँदा त झिक्ने ठाउँ हुनु पऱ्यो नि त, अलि अलि धेर खनिन्छ उतापट्टि हो कि अलिकति, तर भरे नापेर ठिक्क ठाउँमा खनिन्छ नि, जग्गा त जाने थिएन हो कि। तर उहाँले नकिनै त्यो जिरोमा बनाइदिनु भयो। अब त्यस्तै होला हो कि, अब जानिएन। अब के गर्नु, अब यहाँ जोगाइदियो भनेर जोगाइदिँदैछ। मैले मेरो साहबलाई नि भनेँ है, उनलाई नि भनेँ, अब भर्खर जोगाइदिँदैछ त, जोगाउँदा जोगाउँदा नि लड्यो भने चाहिँ नरिसाउनु है बहिनी भनेको छु कि।
ए हजुर। ए हजुर
अब भर्खर जोगाउँदा जोगाउँदा नि अब त्यो यस्तो लोड थाम्नु नसकेर घ्यासराकै भयो भने त अब लड्छ नि त, अब त्यो गरौँ छ हो कि, त्यो लड्यो भने अब नरिसाइदिनु है भनेर चाहिँ अब सुझाव चाहिँ दिएको छु।
हजुर हजुर हजुर। ए ए भनिसक्नु भएको छ भनेपछि घरधनीले यहाँले यदि त्यस्तो जोगाउँदा जोगाउँदै त्यसो भएको खण्डमा म आफै जिम्मेवारी लिन्छु भन्नुभएको छ।
अँ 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 भने हामीलाई आफै जिम्मेवारी लिनु, हामीलाई नकराइदिनु होला, गाली नगरिदिनु होला भनेर भनिसकेको छु।
ए ए हजुर।
अब केही कसैले लडिहाल्यो भने नि गाली गर्नुहुन्न, किनभने अब हामीले सुझाव दिएको छ नि त, भनेको छु।
ए ए हजुर। अब रामदा यहाँनिर के छ भने जस्तो अब यो सडकको स्तर उन्नति अथवा सडकको विस्तार सँगसँगै ड्रेनको निर्माण पनि गर्नुपर्ने आवश्यकता रहेको थियो।
हजुर
त्यस कारणले अहिले जुन यो तपाईँको दायाँ बायाँ सडकको जति पनि हुनुपर्ने मापदण्ड, त्यो मापदण्डलाई पुरा गर्नको लागि दायाँ बायाँ फेरि यसको जुन फराकिलो चौडा बनाइएको छ, यो चौडा बनाइसकेपछि फेरि ड्रेन निर्माण तत्काल गर्नुपर्ने, तर त्यो भइदिएन, अब भर्खर हुँदैछ।
हजुर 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 भयो
त्यस कारणले उहाँले अलिकति अब आफ्नो घरको कम्पाउन्ड जुन जग्गा थियो त्यो छोड्नुपर्ने अवस्था थियो र छोडिसकेपछि फेरि खुल्ला रहने भयो।
हजुर हजुर अँ अँ
अनि त्यस कारणले उहाँले तत्काल चाहिँ अब यो घरको सुरक्षाको लागि भए पनि बार्नुपर्ने अवस्था थियो।
हजुर हजुर।
अब यो जसरी चाहिँ सडकको विस्तार चाहिँ कहिले भएको थियो दाइ?
कुन यो सडकको भन्नुभयो?
हजुर यो दायाँ बायाँ चाहिँ हजुर बढाएको।
ए यो दायाँ बायाँ बढाएको त तपाईँको यो पुसमा हो भाइ।
पुसमा सक्यो कि पुसमा सक्यो।
पुसमा होइन होला हौ,
अनि यो सारेको नि
यो हामीले
हजुर
हामीले
यो सारेको
सारेको।
पुसमा त सिद्धिसकेको थियो हो।
पुसमा हो र? ए म त त्यति ख्याल भएन, बेला त थियो रहेछ नि त।
ए हजुर।
सुरुमा तल ज्ञानबहादुर धतुङले के प्रेम धतुङले गर्यो, त्यहाँबाट अनि
ए ए
हाम्रो भनाइ चाहिँ तपाईँको के भने
लस्करै आएको।
हजुर
अब यतापट्टिको चाहिँ ड्रेन सानो मात्रै हुन्छ, 1.5-2 फुटको भन्नुभएको थियो मेरो साहबले है।
हजुर
त्यो पनि अब यो बाटो बन्दाखेरि बाटो त बजेट आएर ठेक्काले बनाउँछ है ठेकदारले भन्नुभयो है।
हजुर
अनि त्यतिखेर चाहिँ यहाँनिर 1.5-2 फुटको तपाईँहरूलाई यताको चाहिँ त्यो यसो बलेसी झरेको पानी, नुहाएको पानी, यस्तो भाँडा माझेको पानीहरू यस्तो जाने सानो हुन्छ, मेन चाहिँ यही हो भनेर भन्नुभएको थियो है।
हजुर। ए
अनि अब उतापट्टि चाहिँ के अरे ठुलो ड्रेन हुन्छ, उतापट्टि चाहिँ वाल यस्तो वाल नबनाउनु, यतापट्टि त बनाउँदा नि हुन्छ भनेर हामीहरू त बनाइहाल्यौँ सबैले है।
ए
उहाँलाई पनि अरूहरूले बनायो भनेर उहाँले खुल्लुली लाएर बनाउनु भएको के भएको हो है।
ए
तर उहाँले चाहिँ सुन्नु त सुन्नु भएको होला, यो लाइन सबैले बनाएको छैन नि।
ए हजुर
अब यो ड्रेन बनिन्छ नि, यो पुरेपछि अब उहाँहरूले यस्तै वाल बनाउँछ, आफ्नो आफ्नो वाल कम्पाउन्ड।
हजुर हजुर।
अनि हो यस्तो हो
जस मेयर साहबले पहिला नै जानकारी गराउनु भएको थिएछ होइन, यतापट्टिको जुन भाग छ यसमा चाहिँ ड्रेन बन्ने, यतापट्टिको चाहिँ नबन्ने भनेपछि यताको यो साइडको वालाहरूले सबैले आफ्नो यो काटिएको भागलाई छोडेर यसरी कम्पाउन्ड चाहिँ निर्माण गरिसक्नु भएको रहेछ।
गराउनु भएको। आफ्नो आफ्नो बनायो छोडेर कम्पाउन्ड निकाल्यो। अब पिच बाटोदेखि यता 18 फिट होइन, उता 18 फिट, 18 दुना 36 फिट भयो।
हजुर 36 फिट। हजुर
36 फिटमा हामीले ठ्याक्कै चाहिँ जो अब हाम्रो यो यहाँनिर 36 फिट आयो नि, यता यो आफ्नै जग्गामा बनाएको छ।
हजुर। ए
यता त 36 फुट बाटोको भइगयो नि त्यहाँको।
हजुर हजुर
अनि हो यसरी बनाएको छ हामीले चाहिँ नापेर।
हजुर।
अनि उहाँले पनि त्यस्तै जिरोमा बनाइदिनु भयो त। अब त्यो अहिले खन्नु ल, अब त्यसमा पलाइ कहाँ राख्नु, अब सेटिङ गर्दा पलाइ त समस्या भयो।
ए हजुर। सेटिङ गर्दाखेरि समस्या हुने भयो। हजुर।
अब त्यसको फेद्दैमा खन्दा त्यो ढल्ने भइगयो, अनि समस्या भयो क्या हजुर।
ए ए जे होस् उहाँले त अब यो हुन्छ केही त्यसो जोगाउँदै जोगाउँदै गएको खण्डमा म जिम्मेवारी लिन्छु भन्नुभएको रहेछ।
त्यस्तो भएको अब। हजुर। त्यो राम्रो कुरो हो हजुर।
त्यो राम्रो राम्रो कुरा हो। हजुर
अब बाजेर जुझेर बाजेर उहाँ घरवालालाई धनीले नै
कसले जिम्मा लिने त्यो धनीले नै? ए
घरधनीले आफैले।
अब बाजेर जुझेर नि हुँदैन। अब ल
हजुर
बाजेर कहाँ समझदारीमा जानुपर्छ।
के अरे नहुनु भइगयो कायम मेरो गइगयो भनेको जस्तो अब नहुनु बनाइहाल्यो।
हजुर।
अब के गर्नु त, अब भत्कियो पनि सहनै पऱ्यो, रोकियो भने पनि राम्रै भयो होइन, राम्रै भयो।
राम्रै भयो भन्नु पऱ्यो।
अब भरसक प्रयास गरौँ भन्ने त्यही मात्रै।
हजुर। अब रामदाई यो हिसाबले हेर्दाखेरि लगभग लगभग के छ, भोलि सकिने छाँटकाट रहन्छ?
भोलि अघि मेरो साहबले भन्दाखेरि यस्तै मौसमले राम्रो साथ दियो भने त झन्डै झन्डै अलिअलि थोरथार रहन्छ कि नभए सिद्धिन्छ कि क्या हो भन्ने कुरा गर्नुभएको छ।
हजुर भोलि सकिन्छ।
अब हेरौँ श्रमदाताहरू यसरी जुट्छ, अब के ठेगान होइन, के ठेगान, सक्नु पनि बेर छैन।
ए हजुर
अब यही त हो, यहीँ जोडाउनु त हो।
हजुर त्यहीँ त छ।
अब त्यहाँसम्म त आइगयो मेरो घरसम्म त होइन।
हजुर हजुर।
अनि अब के हुन्छ अब हेरौँ हजुर। अब सक्ने भइगयो नि, सकिएको।
ए अब हजुर यो क्षेत्रमा जुन काम भएको चाहिँ कति दिन भयो दाइ कन्टिन्यू काम भएको, श्रमदान कन्टिन्यू भएको तलदेखि?
श्रमदान अब हुनु त आइतबार लाग्थ्यो है, शनिबार आइतबार त अब मेरो साहबले अब अफिस जानुभयो है।
हजुर हजुर
अनि सोमबारदेखि गरेको।
हजुर।
मलाई यकिन म बिर्सेँ हो, म अलि क्या यस्तो टोल कमिटी अध्यक्ष भएर नि हिसाब राखिनँ है।
ए
यहाँ 8 कति त्यो पानीले दुःख दिएर डबल काम पऱ्यो, नभए त 7-8 दिन 9 दिन कहाँ पुग्यो, 9-10 दिन कता पुगेछ।
डबल काम। ए 9-10 दिनमा त। हजुर
अब 9-10 दिनमा यत्रो काम हुन्छ भने ठेकदारले सक्छु त, ठेकदारको सम्भावनै छैन।
हजुर त्यो त
कहाँ हो कहाँ हो तपाईँको त्यो सोध्ने
हजुर। लेबर चार्ज तिर्दाखेरि नै यो बजेट त सकिने अवस्था रहन्छ, किनकि दिनमा तपाईँको सयौँदेखि हजारौँ श्रमदाताहरूको बिना पारिश्रमिक काम गर्नका लागि आउनुहुन्छ।
अवस्था रहन्छ। अनि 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 अनि
अब यसमा भनेको प्राविधिक जो चाहिँ अहिले मिस्त्री भन्छ, मिस्त्री र जुन अपरेटरहरू बाहेक सबैले फ्रीमा श्रमदान भइरहेको छ भनेपछि त्यो लेबर कस्ट त घट्ने भयो।
हजुर हो गर्ने तीव्र गतिमा हामीलाई सस्तो पनि भयो नगरलाई होइन, मेसाबरलाई।
भनेपछि एकदम काम पनि तीव्र गतिमा हुने भयो। हजुर
अब ठेक्कामा त थुप्रो लाग्छ नि त पैसा ठेक्कामा, ठेकदारले त भक्कु खान्छ नि।
हजुर।
अनि हाम्रो त खर्च नि जोगियो, आफै श्रम गरेर है, श्रम गर्ने अब दाताज्यूहरूले दाता गरिदिनु भयो हामीलाई सहयोग होइन।
हजुर।
अब हामी त आफ्नै टोलमा हामीलाई त एकदम राम्रो तत्काल यो श्रमले त हामीलाई त लाभ, धेरै लाभ मिल्यो नि त, फल मिल्यो भनौँ न।
हजुर।
आफूलाई सुख अनुभव, सुख पाउने अनुभव।
हजुर। हजुर।
आफ्ना पानीले कस्तो दुःख दिएको थियो, धेरै आनन्द भयो नि त।
हजुर। ए हस्, हुन्छ त दाइ, धन्यवाद।
हजुर, हस् हस् हजुर, नमस्कार।